हाम्रो संस्था दर्ता भएको, जनकल्याण परिवारको नेपाल सरकारसँग दर्ता भएको हो। यो हाम्रो अधिकार। हामीलाई पत्र आयो त जानकारी केही आएन होइन। अब हामी त के छ त, हिन्दू धर्म सम्बन्धीमा देवी देवता पूजा गरेर बसेको, आस्थामा बसेको यो चिज त भत्काउँदैन भन्ने भयो होइन। यहाँ त हामीलाई नोटिस त आएन। अब नोटिस योभन्दा पहिला बागमती सुधार सबै आयोजनाबाट हटाउने भनेर आएको थियो, महानगरबाट त आएको होइन।
हो, त्यही नोटिसको आधारमा
बाघ हो आधार, अब त्यो आधारमा है तपाईँले भन्नुभयो, त्यही आधारलाई हामीले छलफल गरे। उहाँहरूले के भन्नुभयो, भत्काउने योजना छ, अहिले हामी भत्काउने भने झाँक्रीजी पनि लाग्नुभयो त्यो मन्त्रीज्यू होइन, भत्काउने भनेर सूचना आएको हो। त्यसपछि साम्म भयो, फेरि नभत्काउने भन्यो। तर यहाँ चाहिँ बागमतीको जग्गा हुँदा हुँदा महानगरपालिकाले ओटे गर्नु भनेको के कारण हो? कि त्यो अफिस कि खारिज गर्नु पर्यो होइन? हामीले चाह्यो भने त यो मन्दिर चाहिँ अजाले विकास गर्ने हो, त्यो त सहज हो। तर 81 भएको हुनाले यो अलिकति अप्ठ्यारो, जस्तो अहिले हामीले केही सामान निकाल्न पाएनौँ होइन, उहाँले व्यवस्था त्यसै राख्नुभयो। अहिले भोलि पानी पऱ्यो भने त्यसको समस्या कसले गर्ने, सुरक्षा कसले दिने अथवा कसले क्षतिपूर्ति दिने, त्यति मात्रै दुःख।
यी माइनर कुराहरूमा टेन्सन लिनुहुन्न सर, यो देश विकासको अभियान हो, तपाईँहरूले पनि साथ दिनु पर्यो सर।
एकदम राम्रो, हेर्नुहोस्, साथ दिन्छु मैले, भन्नुहोस् न, म तपाईँले हेर्नुहोस्, म 80% त मैले भने नि यस टोलमा सडक जाम हटाइदिन्छु म, यो बागमती म तपाईँलाई खर्च म बनाइदिन्छु, नेपाल सरकार पैसा नलागिकन तर दिनुहुन्छ ल, म एक वर्षभित्र यो बागमती फोहोर हटाइदिन्छु, यो धोबी खोलालाई बनाइदिन्छु म।
होइन, यहाँ तपाईँको एउटा
को छ र यहाँ त खालि एउटा के छ भने देखावटी एउटा चाहिँ भनौँ न लिनलाई मात्रै हो
ठिक छ सर।
छैन। बरु मैले यहीँमा चाहिँ 9 वर्ष पुरानो भनेर 22-25 लाख रुपियाँ अक्षय कोषमा राखिदिएको भगवान्का नाममा है। यहाँको समितिलाई थाहा छ। मैले तल भने 1 रुपियाँ पनि नलिएको, तपाईँहरू जस्ताले दिएको सिधा लिएर त्यही सिधाको भरमा कामहरू गर्नु छ। त्यसो भएपछि आफ्नो जता गए पनि भयो है, यहीँ आउनुपर्छ भन्ने पनि केही छैन। अब आउँदा ठिकै छ, नआए पनि ठिकै छ। हामी गाली दिन्नौँ, धेरै राम्रो तपाईँहरूले गरेको काम धेरै राम्रो, धन्यवाद छ। ताली।
अगाडि
ल त बाहिर जाउँ, बाहिर।
देखाएँ लास्टमा चाहिँ तिनीहरूलाई मान्छेहरू बाँकीहरूले चाहिँ नमुना काम गर्नुभएको छ, हामीलाई सघाउनु भएको छ।
है। 3 गते भन्ने सुनेको थियो। आज बिहान हामी मिटिङ बसेर यो हटाउँछु भनेको थियो।
तर 81 आउनुभयो,
होइन सर, हामीले जहाँ विभिन्न ठाउँमा जाँदाखेरि त्यही देख्छौँ क्या, जस्तो मङ्सिर 4 गते के अरे साउन 4 गतेदेखि नै सूचना जारी गरेर 35 दिने सूचना दिएको मैले।
यहाँ सूचना जारी गर्नु होइन, यो त मन्दिर भन्नु
सुन्नु न, उदाहरणको लागि मैले भन्दैछु। अनि जब पसल छेउमा डोजर पुग्छ अनि व्यवसायीहरू भन्छन् मैले त आजै हटाउँदै थिएँ होइन, त्यो त नगएसम्म त हटाउने चलन छैन हाम्रो होइन।
अब एउटा कुरा भन्नु हजुरलाई क्वेसन, हाम्रो संस्था दर्ता भएको, जनकल्याण परिवारको नेपाल सरकारसँग दर्ता भएको, यो हाम्रो अधिकार। हामीलाई पत्र आयो त जानकारी केही आएन होइन। अब हामी त के छ त, हिन्दू धर्म सम्बन्धीमा देवी देवता पूजा गरेर बसेको, आस्थामा बसेको, यो चिज त भत्काउँदैन भन्ने भयो होइन। यहाँ त हामीलाई नोटिस त आएन। अब नोटिस योभन्दा पहिला बागमती सुधार सबै आयोजनाबाट हटाउने भनेर आएको थियो, महानगरबाट त आएको होइन।
हो हो, त्यही नोटिसको आधारमा
बाग हो आदेश, अब त्यो आधारमा है तपाईँले भन्नुभयो, त्यही आधारलाई हामीले छलफल गरे। उहाँहरूले के भन्नुभयो, भत्काउने योजना छ, अहिले हामी भत्काउने भने झाँक्रीजी लाग्नुभयो त्यो मन्त्रीज्यू होइन, भत्काउने भनेर सूचना आएको हो। त्यसपछि साम्म भयो, फेरि नभत्काउने भन्यो। तर यहाँ चाहिँ बागमतीको जग्गा हुँदा हुँदा महानगरपालिकाले प्रोटेक्ट गर्नु भनेको के कारण हो? कि त्यो अफिस कि खारेज गर्नु पर्यो होइन? त्यसको अधिकार बागमती सबै सबै अधिकार हो।
कुन चाहिँ अफिस? सुन्नु न, बागमती सभ्यता एकीकृत विकास समिति भन्ने गोजेश्वरीमा छ नि, त्यसले जिम्मा लिएको यो बागमती वारपारको करिडोर खोल्ने, यसको राम्रो बनाउने बागमतीको त्यो छ नि, उसले त तपाईँहरूलाई पटक पटक सूचना दिएको छ त पहिले नै होइन?
छ छ छ हो हो हो, मसँग त्यो म त्यसो छ दिएको थियो त, हामीले दिएर भन्दैछु त, उहाँहरू आउनुभयो, पछि फेरि उहाँले कटअप गर्नुभयो, अब अहिले नभत्काउने भन्ने भयो।
सुन्नु न,
हेर्नुहोस् है, यहीँ आएर मन्त्रीजी आउनुभयो होइन, मन्त्री उद्घाटन गरेर जानुभयो। यहाँ अहिले जो संस्कृति मन्त्री छ के चौधरी भन्ने जी हुनुहुन्छ, उहीँ आउनुभयो।
हजुर, मेटमणि चौधरी सहरी विकास मन्त्री।
अनि त्यतिखेर उहाँले भन्नु पर्दैन यो छ संरक्षण भत्काउन आउँछ, तपाईँले व्यवस्थित गर्नु भन्नु पर्दैन। अनि मन्त्री चाहिँ कोही नबस्ने होइन, नभन्ने, अनि अरूलाई अहिले चाहिँ यसरी अप्पर झट मैले भने यो विकास गर्ने हामी विरोध होइन, हामीले चाह्यो भने त यो मन्दिर चाहिँ हटाएर विकास गर्ने हो, त्यो त सहयोग छ। तर 81 भएको हुनाले यो अलिकति अप्ठ्यारो, जस्तो अहिले हामीले केही सामान निकाल्न पाएनौँ होइन, उहाँले व्यवस्था त्यसै राख्नुभयो, अहिले भोलि पानी पऱ्यो भने त्यसको समस्या कसले गर्ने, सुरक्षा कसले दिने अथवा कसले क्षतिपूर्ति दिने, त्यति मात्रै दुःख।
यी माइनर कुराहरूमा टेन्सन लिनुहुन्न सर, यो देश विकासको अभियान हो, तपाईँहरूले पनि साथ दिनु पर्यो सर होइन?
एकदम राम्रो, हेर्नु साथ दिन्छु मैले, भन्नुहोस् न, म तपाईँले हेर्नुहोस्, म 80% त मैले भने नि यस टोलमा सडक जाम हटाइदिन्छु म, यो बागमती म तपाईँलाई खर्च म बनाइदिन्छु, नेपाल सरकार पैसा नलाइकन तर दिनुहुन्छ ल, म एक वर्षभित्र यो बागमती फोहोर हटाइदिन्छु, यो धोबी खोलाको बनाइदिन्छु म।
यहाँ तपाईँको एउटा
को छ र यहाँ त खालि एउटा के छ भने देखापट्टि एउटा चाहिँ भनौँ न लिनलाई मात्रै हो,
ठिक छ सर, होइन यो लिन त्यो लिन भन्दा पनि समग्र यहाँको स्थिति भनेको पुरानै राजनीतिक चलखेल पनि देखिन्छ यहाँ। हेर्नु, सुकुम्बासी बस्तीमा पनि राजनीति छ, यहाँ पनि राजनीति छ।
हो पुरै हो, राजनीति छ यहाँ छैन।
सुन्नु, पटक पटक झम्टिनै नसक्ने क्या, झम्टिनै नसक्ने।
फेरि तपाईँले त्यही कुरा गर्नु होइन, तपाईँले त्यही आफूले तपाईँले महानगरपालिका अथवा कसैको मात्रै कुरा गरिदिनुहुन्छ।
हजुर
तपाईँले यहाँ आएर हामीसँग समिति हुँदा कुरा गरेको भए हामी के नै भन्ने हुन्थ्यो र? हामी त सहकारी गर्थ्यौँ नि त, कसरी जाने भनेर गर्थ्यौँ नि त, तर खै गर्नुभयो यो तरिका चाहिँ भएन। सम्बन्ध ठाउँमा छलफल गरेर कुरा मिलाएर के गर्ने त विकास भयो। म भने विकासमा हामी सहभागी छु, म गरिदिन्छु भन्नुहोस् न, भने तयार छु त,
ठिक छ, हजुरको कन्क्लुजन भनेको यो विकासको जुन अभियान छ यसमा समर्थन छ तपाईँ, सक्यो,
छ समर्थन छ। तर विकासको नाममा भोलि यो भत्कायो त्यसै छोडेर लथालिङ गर्न त पाइँदैन, त्यो चाहिँ नालायक हुन्छ। त्यो फेरि जसले सोचेको नि त्यो नालायक बन्छ, चाहे बाँका विकास होस्, चाहे महानगरपालिका, चाहे मन्त्री हो, त्यो चाहिँ फटा चोर हुन्छ। ल यति चाहिँ नि हो। यदि साह्रै काम गर्छ, विकास राम्रो गर्छ, वातावरण बनाउँछ, जनताको लागि गर्छ भने सलाम छ, नमस्कार छ।
ठिक छ होइन त?
तर चाहिँ नि जथाभावी छोडेर जाने देखिरहेको छु, जहाँ पनि छोडेर लथालिङ छोडिदिने त्यो गर्न भएन। त्यति चाहिँ नि इमिडिएटली भत्केको छैन, फोहोर व्यवस्थापन पनि गरिदिनु पऱ्यो, परेन? त्यो त गरेको देखिँदैन। हो, त्यो व्यवस्था हुन चाहिँ उहाँलाई स्वागत छ, तुरन्त हुनु पऱ्यो इमिडिएटली भने अनाथ चाहिने भत्काउँदै जाने
ल धन्यवाद।
चाहिँ बरु मैले यहीँमा चाहिँ 9 वर्ष पुरानो भनेर 22-25 लाख रुपियाँ अक्षय कोषमा राखिदिएको भगवान्का नाममा है। यहाँको समितिलाई थाहा छ। मैले तल भने 1 रुपियाँ पनि नलिएको, तपाईँहरू जस्ताले दिएको सिधा लिएर त्यही सिधाको भरमा कामहरू हुँदैछ। त्यसो भएपछि आफ्नो जता गए पनि भयो है, यहीँ आउनुपर्छ भन्ने पनि केही छैन। अब आउँदा ठिकै छ, नआए पनि ठिकै छ। हामी गाली दिन्नौँ, धेरै राम्रो तपाईँहरूले गरेको काम धेरै राम्रो, धन्यवाद छ। ताली बजाउनु।
सकिन्न।
होइन
यो त स्थानीय जग्गाले संरक्षण गरिदिएको हो त नि।
यदि हामीले यो संरक्षण नगरे अहिले सुकुम्बासी यहाँ आइपुग्थ्यो होइन।
यदि नभए यहाँ सकुम्बाई सबै बसिन्थ्यो, अनि के अवस्था हुन्थ्यो यो? यो त आज तपाईँले धर्म संस्था एउटा बुढाबुढी सबैले आराम गर्ने सबै हो।
के भन्नुहुन्छ त अब महानगरको नेतृत्व
होइन, महानगरले
महानगरले राम्रो विकास गर्छ।
बालकृष्णहरूलाई उहाँको समग्र कामलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
बुझेर समग्र त अरू अरू अब कसरी व्यक्तिगत मिचेर खाएको भए त ठिकै थियो।
राम्रो छ।
यो त ज्येष्ठ नागरिकहरूलाई एक्लै घरमा बस्नु पर्ला,
कति हुन्छ हाम्रै बुवा आमा कति घरमा बस्दाखेरि कति अप्ठ्यारो हुन्छ। उहाँहरू बेलुका 4-5 के
पारिवारिक वातावरण झन् राम्रो होला नि यता अब एकान्त यो छ।
त्यो त कहाँ यहाँ त हेर्नु न, भरे आउनु नि त तपाईँ मजाले बुढाहरू यहाँ पेटीमा बस्नुहुन्छ, भित्र भजन कीर्तन गर्नुहुन्छ होइन।
ठिक छ। यहाँको नाम चाहिँ बुवा?
सबैको टाइम पास त भइरहेछ नि, एक्लै बस्नुभन्दा त एकछिन 2-3 घन्टा उहाँहरू आएर बसेर गफसफ गर्ने त हो।
ए, स्थानीय वासी।
हस्, धन्यवाद दाइ।